त्यतिकै देऊ न अब। ल खेलाउँछस् न भने।
यो नानाको लागि मैले खासमा त्यस्तो केही पनि होइन कि खासमा मैले तिजमा दिन्छु भनेको थिएँ मात्रै यहाँभित्र।
ला ओ my God, धन्यवाद। खोल्नु कि नखोल्नु? ढान्डा डान्स खोल्दा हुन्छ, खोलिदिन्छु ल।
खाम यसरी।
ठोकाइदिउँ ठोकाइदिउँ, ल खाइदिउँ ल। गियर लगाएको अरे।
राम राम राम।
हेलो हजुर, सेवा नमस्ते, गुड आफ्टरनुन साथीहरू। आजको मेरो भ्लग चाहिँ यसरी दिउँसो स्टार्ट गर्दैछु, किनभने आज बिहान चाहिँ अलिकति बिजी बिजी थिएँ। आज चाहिँ हामी बाहिर जानुको लागि चाहिँ रेडी भइसकेको छौँ। आज चाहिँ हामी साथीहरू फटाफट रेडी भएर चाहिँ कोशी जान लाग्दैछ। कोशी चाहिँ किन भन्दाखेरि हाम्रो सुन्ता राई श्रेष्ठ नानीले चाहिँ नाना हजुर एक्लै एक्लै मात्र इन्जोय गर्नु पाउनुहुन्न कोशीको किनारमा भनेर चाहिँ मलाई अस्तिदेखि होइन ठाडो चुनौती आइराखेको थियो। अनि त्यही भएर चाहिँ मैले उसलाई लिएर जानुपर्ने छ। सो आज चाहिँ नानीहरू पनि आइसक्दैछ, अनि नानीहरूलाई लिएर चाहिँ म कोशीतिर जाँदैछु। टाढाडा बाबु खोइ बस्दैन त हौ, टाढाडा साउन्ड पनि दिनु पर्यो भनेको। यो चाहिँ बाबुको पियानो है साथीहरू, पियानो सिक्दैछ नि त। सो साथीहरू होइन, अब चाहिँ हामी कोशीतिर जाँदैछौँ। फटाफट गरेर एकछिन पनि ढिला नगरिकन हामीसँग आउनुहोस्, जाउँ हामी कोशी है। सुन्ता नानीहरू पनि घरबाट हिँडिसकेको छु। सो हामी दोकानमा रिसिभ गर्नेछौँ। अब यहाँबाट चाहिँ हामी फटाफट लाग्नेछौँ कोशीतर्फ, तर त्योभन्दा अगाडि चाहिँ हामी सुन्ता नानीहरूलाई रिसिभ गर्नेछौँ। हस् आमा छ हजुर, यहीँनिर हो, हामी स्वर्णगिरी आयो। जो तर 40 रुपिस मागेर ल्याएछ त सानो। एकैछिन ल दाजु, 40 खोजेर नभएर। नमस्ते बाबा, नमस्ते। हजुर भिडियो हो नि हजुर। ल यहाँ जोगी पनि आउनुभएको रहेछ। ल 40 देऊ देऊ बाबा। श्रीमान अन्तिमलाई त हिजो टिकटकमा भिडियो हालिदिएको थोरैले मन पराउँदै थिएन त यार।
छैन।
अचार भन्दा पनि अचार बनाउने केटा पो मन पर्यो भन्दै थियो हौ। के भन्न चाहन्छौ? धन्यवाद, मेरो अचार पनि खाइदिनुहोस् भन्न
ए सिकाउनु होला त्यस्तो। मेरो अचार पनि खाइदिनुहोस् होला।
भन्न नि। यो अलिक लाटा छ क्या साथीहरू, त्यही भएर यसको गर्लफ्रेन्ड नै छैन। सिक अङ्कलसँग हेर कति राम्री केटीलाई पटाएर राम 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 कम त मक्ख परेर बस्नुभएको छ उहाँ। हेर भाइ सिक, त्यस्तो हुनुपर्छ कला भनेको उहाँको जस्तो। हेर्नुहोस् साथीहरू, यति राम्री केटी पटाएर मक्खै परेर बस्नुहुन्छ नि हौ, हो कि न त?
Beer number 2।
कस्तो माया लाग्दो पाराले बसिदिएको हौ, फेरि मैले नै फसाएको जस्तो। हट हट। नमस्ते सेवा दालु जय, नमस्ते जय, आउनुहोस् न बसौँ, आउनुहोस् बसौँ।
नाना नमस्ते। राम, म त त्यसो हेर्नु न है।
खुसीले हेर न आमा कहाँ आइपुग्यो भन्दैछ, मामु छोरी कहाँ आइपुग्यो भन्दैछ।
राम,
ठुलो मम्माकोमा, ठुलो मम्माकोमा।
एकैचोटि घरदेखि सुतेको सानो।
यहाँ उठेको हो आमा।
एकैचोटि
आमा क्या उसले हेर न नयाँ लुगा, ए नयाँ लुगा लगाएर आएको हेर्नुहोस् न साथीहरू।
एकछिन।
मैले नभने क्या
किन नानाले वान पिस लाएर आउनु भन्नुभयो कि, अनि हिजो बजारमा गएर धुइँचो खोज्दा खोज्दै भेटेको।
उसले चाहिँ हेर्न बुढा किन्नु पायो होइन, मैले चाहिँ भ्याएन क्या साथीहरू, फेरि किन्नु पर्ने रहेछ।
नानाले नै भन्नुभएको है वान पिस लाएर जाने भनेर चाहिँ, अनि त्यही भएर म बजार हाम्रो यता कुदेर गएर धन्न एउटा पाएँ। मैले नानालाई हिजो देखाएको थिएँ लाउने भनेर।
बेलुका देखाइराखेको थियो नि, कति राम्रो देखिरहेको छ त। अब खोइ ह्याट चाहिँ खोइ,
ह्याट आउँदैछ।
ह्याटको के भयो र एक वर्ष
ह्याट त यहाँ बुढाबुढीको झगडै भएको छ।
त्यो। अब हामी त खोलाको किनारमा जानु आँटेको हो नि त होइन, ह्याट लाउनुपर्छ भनेर भन्यो अरे भाइले।
ऊ त्यो भाइ हुनुहुन्थ्यो फोटोग्राफी भाइ कि, भाउजू ह्याट बोक्नु ल, तपाईँको ह्याट छ नि हो त बोक्नु ल, राम्रो आउँछ फोटो भन्नुभयो कि। अनि त्यो ह्याट चाहिँ भर्खर सुजनले एक वर्ष भयो लगाएको छैन, नलाउने रहेछ भनेर एक हप्ता अगाडि जलाइदिएको थियो कि, जलाइदियो कि किन जलाइदियो भनेर झगडा भयो। अनि भाइलाई घर झगडा गरिदियो मेरो यहाँनिर, किन ह्याट लाउनु भन्नु भाउजूलाई भन्दै कराउँदै थियो दाजुलाई।
एक वर्ष समय तर उता हल्लियो अरे कि, अनि अस्ति भर्खर जलाइदिनु भएर ज्वाइँले 2-3 दिन अगाडि मात्रै क्या। मेरो पनि त त्यस्तै भयो नि ह्याट त। सम्झनाको छोराले त्यहाँ बसेर उहाँ खेली हिँड्दै थियो, लाई हिँड्दै थियो। अब अहिले उता के पऱ्यो खोलामा जाने बेलामा छैन।
होइन क्या, मैले भनेको खोजेको।
जान्यो ठुलो मामुलाई हेऱ्यौ यहाँ चस्मा को बोलाउनु न ज्वाइँलाई।
हेलो जान ओ सुनिँदैन। यो नानाको लागि मैले खासमा त्यस्तो केही पनि होइन कि, खासमा मैले उसमा तिजमा दिन्छु भनेको थिएँ।
ला ओ my God,
तिजमा दर खाने पहिलोचोटि हामी नै भयौँ होला, त्यस पछाडि भेट्ने भनेको थियौँ, पेन्डिङको पेन्डिङ भयो क्या।
नमस्ते बाबा।
भेट्नै पाएन।
खै छिटो दिनुहोस् न त।
अनि यो चाहिँ खोल्नु मात्रै है यहाँभित्र।
धन्यवाद। म्याम नमस्कार। यहाँ हेर्नुहोस् न साथीहरू, म अब यस्तो गिफ्ट पाएपछि के गर्नु, नखोल्नु, खोल्नु कि नखोल्नु?
त्यस्तो खास त केही छैन, त्यो तिजको भाग हो कि खासमा नानालाई तिजमै दिन्छु भनेको थिएँ।
मैले चाहिँ दिनुपर्नेमा म दिन्छु दसैँको भाग। ढान्डा डान्सर खोल्दा हुन्छ?
हुन्छ हुन्छ,
खोलिदिन्छु ल। के बासी राखे? ओ my God, फुट्नेछ
पढ छैन केही त्यस्तो। तिजको भाग भनेपछि फुटिहाल्नु पर्छ नि त।
साथीहरू। हेर्नुहोस् न, अब मलाई ओपन गर्नु मन लागिहाल्छ हो। अनि मेरो दार्जिलिङ होइन सोनादाबाट पनि गिफ्ट आइराखेको थियो, साँच्चै मैले अनबक्सिङ गर्नु पाएकै छैन है। हिजो मेरो बुढालाई पठाइदिनु भएछ। सो यहाँनिर के ल्याइदिनु भएछ मेरो नानीले तिजको भाग अरे अमानी। मैले दिनुपर्ने ठाउँमा बहिनीहरूलाई
होइन, नानाले कति कति दिनुभएको छ भन्ने कुरा मैले यहाँ प्रस्ताउनु पर्दैन।
पुकु टुकु हेर्छु ल।
त्यस्तो खास त केही छैन। ला कता भएछ।
कुर्ता सुरुवाल हो।
हजुर, मनपर्छ कि पर्दैन कलर नानालाई?
अमा
मलाई चाहिँ यस्तै खालको मनपर्छ कि।
तिजको भाग साथीहरू भर्खर आउँदैछ, अर्को तिजमा दिनु नि त हौ। कति राम्रो क्लिप, ओ my God. अस्ति तिजमा चाहिँ दिनु पर्थ्यो नि त नि।
भेट भएन नि त।
त्यो त नि क्लिप हेर्नुहोस् साथीहरू, मेरो सुन्ता नानीले ल्याइदिनु भएको रहेछ। सो अब यो चाहिँ म लाएर मात्रै देखाउँछु होइन।
हो,
यहाँ खोइ सुन्ता नानीले ल्याइदिनु भएको गिफ्ट हेर्नुहोस् है साथीहरू, तिजको भाग। अनि कति टाढा छौँ नि त हामी, झन्डै वर्ष दिनमा आइपुग्यो।
अर्को तिज भ्याउने बेला
किनिदिनु भएको अब
सिरुपाते खुकुरीमा लाहा छ कि छैन?
हामीलाई चाहिँ फेरि यो हात हतियार भनेपछि है
हो है, उयो हुन्छ नि हाम्रो खुर्पाहरू एउटा न एउटा है, त्यो गरिन्छ नि त, चाहिन्छ पहिलेदेखि नै त्यही उयो भएर होला क्या।
चाहिन्छ नि त होइन। अनि बिचरा उहाँहरूले मलाई किनिदिइसकेको।
हो आम्मै, गिफ्ट
यो खतरा छ नि, खतरा। यता दिछ त नानी, एकचोटि म देखाउँछु।
है। अँ है,
अनि यो यसको उयो यस्तो छ होइन। अनि मलाई चाहिँ एकदमै अब डर लाग्छ क्या। अनि यो चाहिँ ब्यागमा बोक्नुको लागि,
ब्यागमै बोक्ने नाना?
ब्यागमै बोकेर हिँड्नुको लागि क्या।
डरमर्दो भयो त।
इभिनिङ वाक गर्दाखेरि धेरै डराउँछ, त्यही भएर त्यतिखेर
ए
ए साथीहरू हेर्नुहोस् त
बोक्नु।
खतरा है,
कस्तो छ, यस्तो धार छ नि, आम्मा भुँडीमा छेडियो भने के हुन्छ यो होइन।
धार पनि कस्तो खतरा रहेछ हौ
खतरा छ। गिफ्ट हो नि त, गिफ्ट उहाँले दिनुभएको गिफ्ट। फेरि उहाँको हात हतियार भनेपछि कति एक्सपेन्सिभ त उहाँको हात हतियारहरू छ क्या नानी घरमा।
है। त्यो उयो सोख के कस्तो राम्रो क्या
त्यस्तो शौकिन हुनुहुन्छ क्या भेना पनि। क्या खतरा खतरा गुन्डाले बोक्ने बन्चरहरू, खुकुरीहरू होइन,
हो र,
फिल्ममै नदेखेको कुराहरू छ क्या उसको घरमा, त्यस्तो त्यस्तो छ।
दामी लाग्यो, राम्रो है नाना।
दामी लाग्यो।
जुस ल्याउ न।
अब म यही गिफ्ट दिन्छु है उसलाई पनि।
त्यस्तो गर रैनी मान्छे जस्तो गर। कस्तो चस्मा यो?
त्यो मेरो हो गुच्चीको चस्मा।
आमामामा, ह्याड आउँदैछ, ह्याडमा यो चस्मा लगाएपछि साथीहरू सक्यो फेरि। कस्तो राम्रो रहेछ त्यो, सजाएर बोकेर हिँड्नुहुन्छ पऱ्यो है, किनभनेदेखि देख्न सक्नुहुन्छ हात हतियार सहितमा हिँड्नु हुँदैछ।
के अरे तिमीहरूको बाटामा बिक्री गर्छ कति?
अब
म चाहिँ डरले क्या साथीहरू यो किनेको, खोइ यो चलाउनै जान्दिनँ रहेछु।
यता बाटातिर होइन, 800 गोठाको होइन,
कतिमा लानु?
यस्तो
ल 20 बनाएको थियो त, 200 भन्न त अनि किन 40 झन् राम्रो हुँदैन त।
ए नानीले चिसो लिनु त बाबा, के भन्छ हौ, अलिक साह्रो भेना भन्नेछ। कोक कोक देऊ त अब सानो बहिनीहरूलाई।
कसले होला
होइन कोक खाने अरे हौ, कोक देऊ न,
को खानुहुने?
देऊ न
अर्को पनि एउटामा देऊ न, दुईजना छ।
हजुर हजुर,
नानी लु लिनुहोस् त।
कसले लानुभएको होइन?
ए
पढ्नुहुन्छ कि पढ्नुहुन्न?
बनाउनु त्यो होइन।
पढ्नुहुन्न? पढ्नुपर्छ नि त। घर कहाँ हो?
ऊ पेन बेच्न आएको अरे। पढ्दैनौ?
दिएर गइहाल्छु।
ए तिमीहरू बेच्छ? आमी हामीले पोकुले खाएको फेरि। आना देमा छैनौ, फोनमा बोलाउने देमा छैनौ डालो।
देमाले बिर्सिसक्नुभयो नि है सानो।
बाउ छोरी त फेरि एकै खालको छ नि। तिमीहरू कहाँबाट आएको अरे बाबा?
लामो भएको
आमा हिँड्दै आउँछौ कि केमा आउँछौ?
यो चाहिँ के यो
ए हो, कति बेच्छौ दिनमा?
किन अर्को बनाउनु त?
म यही सेम बनाउँछु कि, अनि यो चाहिँ होइन, यहाँ चाहिँ त्यो अब
ए हो, ल ल ल
यो यति लामो नराख्दा हुन्छ कि यो चाहिँ अलिकति
ए नानी सिक्री ल्याउनु भयो?
त्यो भएर
होइन होइन बाबु, यही खाएँ मैले, यही खाएँ।
लिनु नि चिसो नानी, यो उयो हौ जुस हौ।
होइन, यो यस्तो छोटो चाहिँ मलाई राम्रो लाग्दैन क्या।
अब उयो दुई दुईवटा खानु।
अगाडि नानीसँग को बस्ने?
नानीको आमा हजुर म नै बस्नु होला।
नानीसँग को बस्ने? अँ कि जहीँ बस्नुहुन्छ?
के को? ए कट्टु हेर त, पेपर मात्रै छ त।
आधी पुकुको कट्टु त कहाँ पुगिसक्यो पुकु? लु बुढो जाउँ।
म यता बस्नु नाना नाना।
भेनाको आधी नाइटोदेखि जान्छ भुँडीले, पुकुको आधी चाकदेखि जाँदो रहेछ।
तर भेना घटे जस्तो लाग्यो मलाई साँच्ची।
एक पावा
हो भेना, होइन होइन साँच्ची
एक पावा घट्नु भएको छ होइन?
होइन, अलिक पहिलेभन्दा अलिक है होइन
चाकको बोसो चाहिँ झरेको छ। लु नानी बोकेर को बस्ने तपाईँ?
लाग्यो कि।
लु जो जो नानीसँग अगाडि बस्नु। लु नानीको आमा र हामी चाहिँ ठाउँ साटासाट गरेको, अलिक अगाडि बसोस् नानीसँग कम्फर्टेबल भनेर।
दिनु त नानीको आमालाई मेन प्राथमिकता दिइसक्नु भइसक्यो
हुन्थ्यो। अनि नानीको आमा लिएर हिँडिसकेपछि नहेर्नु होइन डल्लो।
है। जिस्केको अरे के
ओहो भन्न, यस्तो दारीजुङ्गा भएको मान्छेसँग सबै नानीहरू डराएको देखेको। यो चाहिँ हेर न,
होइन, यो पनि डराउँछ कि, तर भेनासँग चाहिँ डराउँदैन, म छक्कै पर्छु क्या।
पुकुले आज छक्कै पार्दैछ। बोलाउ न हौ। उसले बोलाएको त त्यति नै। औ
त्यही त म अघिदेखि यही भन्दैछु क्या, दारीवाला अलिअलि दारी भएको मान्छेसँग डराउँछ होइन, भेनाको त झप्पै दारी छ र पनि डराउँदैन भन्दैछु क्या।
लौ हेर्नुहोस् न साथीहरू, पुकु बोलेको आज कसरी हेर्छ हेर्नुहोस् है मलाई। ऊ हेर्नुहोस् है, म लुकिराखेको छु नि त अब। ऊ
लु हेर्नु न, यहाँ हेर्नु न, अब यसो जानुभयो देमा, देमा जानुभयो।
कुकु
लौ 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 नो नो नो
हामी चाहिँ जाँदा जाँदै साथीहरू लस्सी खाँदै जाने भनेको।
चेस नाना, भेना त बिजी
लु चेस गरौँ।
ए हुन्छ हुन्छ।
बिजनेसम्यान मान्छेहरूसँग
अब यो पुकु पनि खाने रे। ल अब चाहिँ हामी साथीहरू लस्सी खाँदै जानेछौँ।
जे पनि चाहिदिनु।
छिरो म
जोजोलप्पा 313 अनि भावना राई उत्रे।
ओ गर्मी पो रहेछ त नि। ल गर्मी पो रहेछ त। हेर न आफू जत्रोलाई बोकेर हिँड्नुपर्ने। आया अनि मै जत्रो छ त नि यो त।
हजुर
जाउँ। बालु म्याम नमस्कार नमस्कार।
भाग्यमान
कता बस्छु म्याम? शीतल कता छ?
ए आउनु न म्याम।
ल जाऊ।
आमा हाम्रो सुन्दा म्याम कति आउनु भएको रहेछ। ओ my God.
लाग्नु भएन। श्रीमन्ती तेरो तालु र हेर देपाको तालु त एउटै छ त।
गरिब दुखीलाई दिनु नि कोही कोही बेला चिप्सहरू पनि अरे क्या।
अब
कमेन्टमा गरिब दुखीलाई दिनु यस्तो धनीले के चिप्सहरू ल्याइदिएको अरे क्या। अनि तिम्रो कन्ट्याक्ट नम्बर दिएको होला है भन्दै
सानो सानो।
यस्तो रिस उठेको यस्तो कमेन्टहरू कताउँदै
श्रीमन्ती के गरेको देपालाई?
आइसेको आइसेको आइसेको।
फेरि फेरि तान्दै यहाँ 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 देपाको तान्दै तान्दै।
हामीलाई के खानु दिनुहुन्छ त उहाँहरूले अब?
ल ल।
स्पेसल कोसीको माछा हो।
कोसीको माछा नानाले खुब तारिफ गर्नुहुँदैछ यहाँको कोसीको माछा।
अन्त म्यामले हिजो फोन गर्नुभएको
यहाँ हेर्नु न यहाँ श्रीमन्ती, यहाँ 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 छिटो देपाको छिटो तान्दै, छिटो नानी छिटो।
हजुर हिजो
ऊ हेर्नु है।
तानेको लो सुजन हेर न अचम्मै कि। यो क्यामेरा देखो नि त, मामु देखो
लु त हरियो काँक्रा दरम दरम।
भएन।
कति
के को उसले हेरेकै छैन हौ। को भयो?
खोइ केरा त पाकेको रहेछ रहेछ त, केरा त पाकेको रहेछ रहेछ त। अमिलो बनाएछ त यो त, अमिलो भएछ त।
ग्राइन्ड गर्नु लगाएको भए हुन्थ्यो नि नानी, ग्राइन्ड गर्नु लगाएको भए हुन्थ्यो नि।
हजुर यी अमिलो भएछ सुजन,
खोइ कसरी अमिलो भयो? यहाँ यहाँ श्रीवंशीको खाना चाखेँ।
अमिलो छ त, चाख्नु त नाना। खोइ
ए अन्त नि के भएर अमिलो भयो?
के अरे अमिलो
के रे अमिलो रहेछ क्या, किरा लाग्यो त हौ।
आमा आयो हाम्रो खानेकुरा।
देऊ त जुठी, देऊ न, म यो
कपाल हल्का यस्तो गरिदिनु त।
मैले खाइदिइहाल्छु।
भिडियो गरिहाल्छु।
श्रीवंशी भुटन खान्छ
कता गयो?
होइन त्यहीँ राखिदिनु अहिले ल।
लस्सी चाहिँ। अब आज चाहिँ हाम्रो
लस्सी लिनु चटपटे चाउचाउ हालेर हो।
यसरी लस्सी खाने मान्छेहरू
जसरी मिठो हुन्छ
कस्तो मिठो लाग्छ।
हजुर चाउचाउ जस्तो मिठो बनाइदिनुहुन्छ त्यस्तै।
त्यस्तै बनाइदिनु।
ल सुन्दा नानी चाहिँ आजको
म चाहिँ वेटर।
के भन्छ बुढा? साथीहरू हामी आफ्नो खाजामा व्यस्त छौँ होइन। श्रीवंशी आफ्नो खाजामा, हामी आफ्नो खाजामा। यो चाहिँ भुटन है, बोकाको त होइन है,
बोकाएको हजुर।
मिठो छ।
मिठो छ। खोइ लु एकचोटि खाइदिन्छ त।
रैनीको छोरी हो तर पनि मिठो पो लाग्छ त।
खाइन्छ, रुचेको खानुपर्छ, नराम्रो कुरा खानु भएन।
अँ मै
म त खाइसकेँ यार, भुटन त अघि खाइसकेँ होइन साथीहरू। अब हाम्रो दिदीबहिनीको चाहिँ यहाँ देखाउ न। यो चाहिँ साथीहरू कोसीमा सिँगै सिँगै माछाहरू मार्नुहुन्छ क्या, ठुल्ठुलो पाउँछ। तर आज चाहिँ मेबी अब त्यो ठुलो माछा चाहिँ थिएन र यत्रो यत्रोमा हामी चित्त बुझाइराखेको छौँ। खाऊँ ल, सिँगै खाऊँ न।
सिँगै खाने नाना? लु है त साथीहरू
यहाँ आएपछि होइन के उयो गर्न त। ल ठोकाइदिउँ
खाइ ल।
खाम।
ठोकाइदिउँ ठोकाइदिउँ।
ए यसरी
मुखलाई
खाएँ ल।
किस गरेको, किस गरेको।
माछाले त गर्छ नि त त्यस्तै। ल खायौँ ल साथीहरू।
कतादेखि? यहाँदेखि थाल्नु न नाना, यहाँदेखि हान्नु न।
कहाँदेखि? यहाँदेखि टाउकोले अड्किँदैन, म त नअड्क्यो भने डरले मर्छ त यार।
ल यसो अरे के माछाको चाहिँ टाउको खानु अरे, किनभने माछाको त्यो ब्रेन उयो र हाम्रो सेम त्यो भयो भनेदेखि चाहिँ उयो हुन्छ अरे क्या।
हो ल ल ल खाइदिउँ ल।
लुगा
अलि कता कता घोचौ,
माछा खानु त डर पो लाग्छ है मलाई त। डराएको डराउँदै
कता कता घोचिसक्यो।
उनीहरू रहर मात्रै हो, डराउँछ।
हो
अँ
पिसाले
यस्तो हुन्छ क्या साथीहरू, कहाँ घोचो घोचो, अब के गर्नु, कता पस्नु
काँडा हुन्छ होला कि यसमा त, लोकल यस्तोहरूमा त काँडा हुन्छ।
त। मिठो नै अँ
मिठो हो, फ्रेस पाउँदैछ नि त यहाँनिर।
टेस्ट कस्तो मिठो छ क्या।
वाउ, यो चाहिँ ठुलो खालको होला नि पिस, हेर्नु न नि।
म के गर्दैछु?
होइन जतै पनि म त काँडै भेट्छु त हौ।
काँडा भेट्नु हो,
ए आमा लु है म त
माछामा कहाँ हुन्छ त?
छानेर खानुपर्छ यसरी यसरी।
खान्न है। माछा चाहिँ डल्ला डल्ला माछा आएको छ। लु है ज्वाइँ बाबु, लु अझै लिनु है लु।
हुन्छ।
यो ठुलो चाहिँ मेरो बाबु पराजुलीलाई।
म त हाफ मात्रै।
लु यो चाहिँ साली भेना एउटा एउटा खानु त। ल thank you so much.
जानु हुँदैन? ए हस् हुन्छ।
हाम्रो म्यामको सर्भिस मलाई एकदमै मनपर्छ। त्यो चक्कर घटी आउँदाखेरि म ज्वजलपा चाहिँ छुटाउँदिनँ। बाई।
Bye ma'am. लिनु न, पहिले पहिले खाइसक्नु न।
ल हामी निस्किँदैछौँ साथीहरू। अब यहाँदेखि चाहिँ हामी ज्वजलपा होटलबाट चाहिँ निस्किँदैछौँ। तपाईँहरू चाहिँ चक्कर घटीमा आएर कहाँ खाजा खाने भन्ने सुन्छ भने चाहिँ यहाँ ज्वजलपा है। उतापट्टि लुकिदेऊ न। ऊ हेरेको हेर्नु न। घाम डुबेको हेर्नु आएको नि त साथीहरू।
कस्तो दामी देखेको नाना, म त लोपिसकेँ। अब हामी कति तल जाने भेना?
दामी है।
कसले गर्छ फेरि तल खालि मैदान छ कि।
अब अलिकति धेरै होइन,
पर्दैन भेना, उठ्दैन हुन्न।
ओर्नहरूले नै हो त रमाइलै मान्दैन, मै मात्रै हो क्या रमाउने भनेको। ल फाइनली साथीहरू हामी चाहिँ कोसीको किनारमा आइपुगिसकेका छौँ। अब यहाँको नजारा भनेको चाहिँ म हजुरहरूलाई देखाइ नै राखेको कुरा हो। आज चाहिँ हाम्रो सुन्ता नानीलाई घुमाउनु लिएको के, यसो इन्जोय गर। कता गयो सुन्ता खोइ?
ऊ टाइटानिक। टाइटानिक।
यहाँबाट भने त्यहाँबाट कस्तो दामी।
कोशी किनारैमा हो, कोशी किनारैमा।
अनि किन ब्याग चाहिँ लिएर हिँडेको?
नानीको आमा हुनु कम साह्रो छ त। यसरी कहिले कपाल चाहिँ काइँयो लगाएको छैन।
यो होइन बाबु, यस्तो कि
अम्मो कस्तो दामी आकाश देखेको हो साथीहरू होइन।
झोला निकालौँ त हुन्छ।
आज काइँयो लगाइदिएको कपालमा। अनि यस्तो क्या साथीहरू, म चाहिँ कपाल छँदै छैन अनि काइँयै छैन क्या मेरो घरमा। त्यही भएर चाहिँ कपाल लामो हुनेहरूले चाहिँ कोरिराख्नुहुन्छ नि त, म चाहिँ कोर्दिनँ कहिले पनि। नुहाएर नुहाउनु चाहिँ डेली नुहाउँछु, नुहाएर छोडिदिएको हुन्छ नि। अब यसले चाहिँ यहाँ कोसीमा यसो भिडियो सिडियो बनाउनुको लागि सुन्ता नानीले बोकेर आइसकेको रहेछ र मैले बनाएको परेँ। अब चाहिँ हामी जानेछौँ साथीहरू कोशीको किनारमा। हामी अघि देखाइसकेँ। म चाहिँ यत्तिकै,
दर्शन भाइ यहाँ आउनु न पहिले, यहाँ हामीलाई क्याप चाहियो नि त।
योभन्दा धेरै बन्यो भने राम्रै नै देखिँदैन हौ मलाई।
पापाको माथि
नाउँ हेर्नुहोस् साथीहरू, नाउँ त यत्तिकै छ नि त।
क्या त्यो टिपुलाई ल्याउनु न
मेरो छोरा चाहिँ जान नपाएर फेरि उसको बाउलाई किचिङ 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 गरिरहेछ।
म पनि जाने,
तिम्रो कुन चाहिँ नाउँ हो?
तिमी 18 इयर्स पुगेपछि जाऊ न।
म पनि जाउँ। ऊ अनि यहाँ जुङ्गा हेरिसक्यो कि जुङ्गा पलाइसकेको छ।
ठुलो नाउँ हो? परेको
सँगले नाना र म यहाँ। आहा लु, यो चाहिँ हामीले ठ्याक्क कोशीको किनारैमा हामी यो अनि दर्शन भाइले यहाँ फोटो खिचिदिनु हुने अरे।
अनि हामी चाहिँ यहाँ यसरी होइन साथीहरू, अनि यहाँ हेर्नुहोस् न नजानेहरू चाहिँ यिनीहरू।
हामी कोहीमा बस्ने हो?
यहाँ हेर्दै सुत्त बाबु, सुत्त न।
ला रिसाले हेर्नु न, रिसाले त्यहाँ। ला
चोक्टै निकाल्छु भनेर।
ल जाउँ, ल बस्दै गर्नु है, हामी पुगेर आउँछौँ है।
हुन्छ।
को को जाने?
ल तपाईँ म भाइ। ल साथीहरू अब हामी चाहिँ निस्क्यौँ। सुन्दा नानीले ल्याइदिइसकेको क्याप मैले चाहिँ यसरी लाएर हिँडेँ, तर मेरो ड्रेस चाहिँ आज यस्तो लाउने चाहिँ थिएन, र पनि ठिकै छ अब लाएर हिँडिदिउँ होइन। कोशीको किनारमा आएपछि नाना लगाम न लगाम, हाम्रो हात त निस्किन्छ नि भन्दै भन्छ। अब ठिकै छ, यही अनुसारले भए पनि लाएर अलिकति जाँदैछौँ। आउँदैछौँ तल नै सुन्दा। हामी चाहिँ उहाँबाट मेरो बुढाले त्यहाँनिर बोट भनिदिइराखिसकेको छ नि त त्यहाँनिर नाउँ, अनि त्यो नाउँमा चाहिँ जाँदैछौँ होइन साथीहरू। यहाँ अब जङ्गलबाट बगाएर ल्याएको त्यो काठको लकडीहरू छ नि, सबै भेला पार्नुहुन्छ कि उहाँहरूले चाहिँ। अनि अहिले चाहिँ थाकेर बस्नुभएको होला। यहाँनिर चाहिँ कसले हो मासु पोली खाँदै हुनुहुन्छ। अहिले अब अलिकति भोक लागेपछि चाहिँ त्यहाँ मागी खानु जानु पर्यो। छुट्टी भयो हजुरहरूको, निस्किनु भएको अब?
नाउँ खेल्नुहुन्छ भने हिँड्नु,
अँ नाउ खेल्नु जाने त कता अघि भन्नुभएको थियो होला त।
ठुलो नाउँ छ हिँड्नु नि, त्यस्तो डराइकन केही हुँदैन।
लु जाउँ त, कुन चाहिँ नाउ अरे?
आउनु त यहाँ ठुलो नाउँ छ, नाउँ हेर्नु पहिले अनि हेर्नु।
ल हुन्छ। आम्मा
कुन ठाउँबाट आउनुभएको दिदी हजुरहरू? दिदी कुन ठाउँबाट आउनुभएको हजुरहरू?
हजुर हामी त धरानबाट आएको बाबा।
ए धरान कति नम्बर कुन ठाउँ?
धरान हजुर 13बाट। हजुर
नाउमा आएको बेला सप्तकोशीमा खेलेर जानु भनेको।
अँ आइरहेको छु नि म त।
ए
आज म मेरो बहिनीलाई लिएर आएको, अनि अस्ति आएर ऊ यहाँनिर लडिवरी गएको थिएँ, ऊ यहाँनिर लडिवरी म निस्केको थिएँ।
उतै
कता हो? ए हो, आज चाहिँ को हो त नि? अनि कताबाट?
यही हो दाइ।
अब त म यो बाटो हिँड्दिनँ है म,
यताबाट आउनु अब त दाउरा हाल्दैन यिनीहरूले।
यताबाट। ल अस्ति पनि होइन साथीहरू, आम्मामा यस्तै मुढामा टेकेर बिचरा दाइहरूले बाटो त बनाइदिनु भएको होइन, त्यस्तो मुढामा टेकेर चाहिँ म जाँदै थिएँ, प्ल्याट पछारेर सेतो लुगा, फेरि मेरो वाइट चाहिँ एकदमै फेभरेट कलर हो है। अनि यस्तो हिलोमा त पड्याङ्ग पछारिहालेँ, अनि त्यही भएर चाहिँ म डर लाग्छ। ओ नाउले गरेर राम्रै देखेको कि म मान्छे राम्री हो साथीहरू, कि यो ठाउँ राम्रो हो? My God कति राम्रो देखेको फेरि। ल हामी गयौँ अब,
ल आउनु।
कुहिरेनी नै भएँ म। ओइ के भयो?
खै एकचोटि आउनु त नाना, हेरौँ त कस्तो चाहिँ आयो त। साह्रै राम्री आयो, साह्रै राम्री, असाध्यै राम्री, देख्न सक्नुहुन्छ असाध्यै राम्री परीहरू। ठ्याक्कै यो लौ न, एकछिन कुदाउनु न, कुदेको छैन? ए कुदाएको छैन, पानी मात्र रहेछ।
पानी हो पानी।
ए यो त कति गहिरो छ होला हौ नाना।
ल ल हाम्रो फुल, my God. ल।
कत्रो स्पिड कुदेको यार, आम्मो।
कति साह्रो कुदाएको, कति फास्ट कुदाएको।
ब्रेक
कस्तो अरे यो?
गियर लगाएको अरे।
राम राम राम।
छेउै छेउ हिँड्नु यही छेउ।
साथीहरू
ल अब चाहिँ हामी यसरी अघिदेखि कुदेर यहाँ रमाइलो इन्जोय गरिराखेका छौँ साथीहरू। यता दाइहरूलाई चाहिँ अलिकति गाह्रो परे जस्तो छ। सो रमाइलो हुँदैछ हजुरहरूलाई?
होइन, गाह्रो भएको छैन, इन्जोय गर्नुभएको छ, इन्जोय गरिराख्नु भएको छ
कस्तो हुँदैछ? नाच्दै गरौँ
है।
ल।
मेरी नाना कति राम्री, मेरी नाना।
त्यही माथि होइन, अनि म किन पो ल्याएछ उसले यो फुल भन्छु
वा कस्तो राम्रो देखेको छ यो फुलले क्या, फुलले त।
हो नि साथीहरू होइन। त्यही माथि पनि अझ कस्तो भने यो बाढी बढेर आयो कि अनि झन् मजा भइराखेको छ क्या।
अनि कत्रो आहा कति राम्री नाना।
ल अँ दाइ बिजुली अफिस यहाँ दाइ बिजुली अफिस।
पख न, तपाईँले सेतो लुगा लाएर हेर्नु कति राम्रो देखाएको छ। यो रहेछ नि त पारा, मलाई चाहिँ भन्नु पर्दैन।
ल हो छ्या, यो पनि लुगा किन्नु नपाएर लाएर आएको पुरानो।
वाउ,
ऊ के भयो ऊ भाइलाई?
कहानीकै पर पाइसक्यो त। फोटो खिच्नको लागि ल्याइदिनुको लागि पक्रिनु त।
अमै नि बेचारा कति फोटो खिच्नुलाई।
हेर्नु त आम्मै,
आमै ल धन्यवाद।
यतिको चाहिँ हुनु पर्यो क्या सर्भिस होइन।
कति हो नि त है।
अनि वा
हो यहाँ हेर्नु साथीहरू, हामीलाई फोटो खिच्नुको लागि उहाँले ल्याइदिइसकेको यो चाहिँ हामीलाई कहाँबाट ल्याएर यहाँ हेर्नुहोस् न है।
एउटा उयो हालिदिनु न क्यान्डिड।
अब यस्तो भएपछि फोटो राम्रो आउँदैन भन्नुहोस् त साथीहरू, फोटो राम्रो आउँदैन, भिडियो राम्रो आउँदैन। यसरी हिँडेपछि, नाउमा हिँडेपछि अनि पानीमा कुदेपछि अनि यो शिरको फुल रातो।
आम्मामामा के साह्रो कुदाएको, बिस्तारै कुदाउनु। मेरो त सानो नानी छ।
अचम्भो
ए दाइ कहाँ कुदाएको? आम्मामा, अनि कि यहाँ बसेर फोटो खिच्ने भनेको के भयो कुरा?
आम्बो लभली देखिँदो रहेछ यार।
अनि कहाँ बसेर फोटो खिच्ने? प्लिज यहाँ रोक्नु न, एउटा फोटो
भिडियो खिचिदेऊ है। यो पानीको भुमरीहरू बजिराखेको छ क्या होइन।
एउटा फोटो खिच्नु छ नि त।
सो एकदमै रमाइलो भइराखेको छ साथीहरू नाउमा मलाई चाहिँ। अनि त्यसमा पनि आज साँच्चै वाइट ड्रेसमा अनि यो रेड फ्लावर होइन, अनि यो क्याप उहाँ बाबुले ल्याइदिइसकेको भाइले क्याप ल्याइदिनु भएको। सो एकदमै राम्रो पनि देखिराखेको छ।
के अझैबाट होइन, जस्तोबाट राम्रो
मेहनत चाहिँ यस्तो गर्छ साथीहरू। हेर्नुहोस् उताबाट तिनजनाले बाँसले, यो बाँसहरू पुरा तलसम्म भिज्छ के साथीहरू, मतलब त्यतिसम्म गहिरो छ नि त यो बाँसै हो है। त्यही त अनि बिचरा यो बाँसले गरेर हामी कुदिराखेका छौँ क्या। अनि यता ऊ दुईवटा पखेटा यस्तो के भन्छ नाउ चलाउनुहुन्छ हुन्छ।
है त्यतापट्टि। नाना हजुरको सिङ्गल खिच्नु न एउटा। नाना यता हेर्नु न, फोटो खिच्नु न।
ल त बाबा अँ अलिकति यता साइड। अँ हो भयो भयो।
भयो अलिक छोप्यो होला हौ।
ल अब चाहिँ साथीहरू नानीको टर्न हो। सो उता सुन्दा नानीको यस्तो होइन हाम्रो पोज हुँदैछ भने यता ऊ हाम्रो दाईहरूले बोट तानिराख्नु भएको छ। यहाँनिर देख्दै हुनुहुन्छ बोट तानिराख्नु भएको छ।
जुन प्रकारले राम्रो आउँछ त्योपट्टि
हामी आइल्यान्डमा आइराखेको छौँ अनि यहाँ यसरी बोट अड्काइराख्नु भएको छ। उहाँहरूको मेहनत हेर्नुहोस् न। ल मेरो जुत्ता गाडी हो नि भगवान्। ओ नि
नाना एकचोटि हेरिदिनु त, यस्तै यस्तै हो।
भरे बनाउनु लाउनु पर्ला ज्वाइँलाई। हाम्रो क्यामराम्यानको दुःख हेर्नुहुन्छ साथीहरू बिचरा।
साइडमा हेर्नु ल,
यसरी उहाँले पानीभित्र पसेको पसेकै छ अनि उहाँले चाहिँ पानी फाल्दै हुनुहुन्छ।
खुट्टा त्यो माथि राख्नु त बाँसमाथि बरु
पानी फालेको फालेकै पनि गर्नुपर्छ किनभने बोटभरि पानी भरियो भने त फेरि कुद्दैन नि त, हामी डुब्छौँ त। त्यही भएर
अलिकति स्ट्रेट बडी स्ट्रेट।
श्रीलङ्काको टापुभन्दा पनि कम चाहिँ छैन, यो हाम्रो घर छेउको हो र पनि टापुभन्दा कम छैन होइन।
आउनु
जाउँ ल एकछिन नानी, मेरो एउटा यहाँ एउटा भिडियो बनाउनु लाउँछु नि भाइलाई। ल त्यो फुल पनि दिनु त।
ल, हुन्छ। ल खोइ मेरो
हुन्छ भाउजू, हुन्छ यतिको भन्नाले यस्तो यसरी हेर्दै रोजहरू हेर्दै आफ्नै तालमा आउनु न, क्यामरामा हेर्दै नहेर्नु न।
ए ल भयो। ल ल अब चाहिँ साथीहरू हामी यहाँबाट निस्किनेछौँ है, किनभने चाहिँ रात परिसकेको छ अनि फेरि पानी पनि पर्न आँटेको छ क्या। के भयो फेरि?
फेरि
नजाउँ न।
ओ फेरि टोइलेटले च्यापो। सुन्तलाई टोइलेटले
ए भुट्ने काका हाम्रो
बोले नपरो जति बोले
आयो जाम छिटो, अहिले फेरि यहाँ टोइलेट।
अहिले बाटो जाने, यताबाट जाऊँ न छिटो।
अझ तलैबाट।
बिचरा उहाँहरूले फोटो खिच्दैन। सुन्तला हेर्नुहोस् न साथीहरू, टोइलेट लागेर यहाँ कस्तो साह्रो परिरहेको छ उसलाई।
यसो क्या, यसो क्या भाउजू, जसबाट भन्नु नि त्यो कुरालाई तपाईँ फोकस नगर्नु होइन, जस्ट इन्जोय the moments.
अनुहार हेर्नु न, उसको अनुहार रातो भएर।
वा यो त उयो भयो क्या, के भन्छ
जिन्दगीमा फर्स्ट टाइम यस्तो भएको।
पहाडबाट क्या अलिक विकट ठाउँबाट त्यो उयो प्रेग्नेन्ट मान्छेलाई ल्याउँछ नि।
उसलाई दिशा लागेर बाबुलाई पो यस्तो हुन्छ त। उसलाई हेर्नु साथीहरू, बिचरा डल्लै पारिसक्यो। आयो जाऊ पानीमा एकछिन बसेर आऊ।
फोटो खिच्नु बिस्तारै आउँदैछ।
होइन जाउँ न, यहाँ टोइलेट आइसक्यो।
अझै फोटो खिच्नु।
त्यो त हाम्रो भाउजूलाई बाहेक कसलाई थाहा हुन्छ र? के भयो भाउजू?
अहिलेको चाहिँ नभनौँ न, यो पब्लिक गर्ने कुरै।
अनि यस्तो राम्रो ठाउँमा घुमाउन ल्याएको होइन, झन् बोटिङ सोटिङ भइरहेछ।
ल अब चाहिँ हामी साथीहरू लाग्दैछौँ है यहाँबाट चाहिँ दर्शन भएर उहाँ। अनि सुन्ता चाहिँ टोइलेट लागेर कसरी हाम फालेर गयो नि, म झन्डै मरेँ। खोइ हामी क्यामराम्यानहरू त हेरेको हेरै होइन दर्शन भाइ, हेरेको हेरै
हामी चाहिँ ला यस्तो हेरेको होइन, यस्तो भिडियो गर्दै थियो चुई चुई गरेर क्या चुई। म त पुरानो निखिल उप्रेतीको याद आयो।
टोइलेट लाग्यो। बिचरा हाम्रो सुन्तला कस्तो साह्रो पारेको रहेछ त नि, र पनि त्यत्तिकै भए पनि रमाउँदै थियो एकछिन त सहनु सकिन्जेलसम्म। ल हामी आइपुग्यौँ साथीहरू। खोइ सुन्ता,
आफै उता गएर यहाँ प्र्याङ्क गर्न आउनु
अघि त्यहाँ कस्तो बुङ के बुङ फाइट चल्दैछ नि।
हँ ला पुन्टु सुतेको सुन्ता त अनि दिशा लागेर हाम फालेर कुदेको कहाँ गयो?
उतै होला नि त।
हँ
जानु त नि, हेराउनु जानु, हामी जानु।
अघि त्यहाँ त कस्तो।
होइन, अनि हाम फालेर कुदेर आएको कहाँ गयो त अनि?
खोइ यहाँ त सबै खुल्ला ठाउँ छ त नि, टोइलेट गर्नु भन्नु।
यहाँ हेर्नु न हौ दाइ, दाइ।
ल साथीहरू, अब हाम्रो चाहिँ कोशीमा रात परिसकेको छ। यहाँबाट चाहिँ अब हाम्रो जाने तर्खर हुँदैछ है। मेरो चाहिँ मोबाइल बिर्सी गएछ र हाम्रो भाइले चाहिँ अझ पनि बिचरा फोटो खिच्नु खोज्दै हुनुहुन्छ। यहाँ हाम्रो पुकु र बाबु चाहिँ यसरी सुतिरहेको छ। पुकुलाई हेरिरहेछ बाबु र उसको पापाले रुङ्ने, पुकुलाई रुङ्ने।
कुकुरको खानेकुरा खाँदै बाबुले।
पुकुको खानेकुरा खाँदै बाबुले पुकुलाई पर्खिरहेछ।
एउटा जस्तो अनि खिचिदिनु नाना भेना खिचौँ न एउटा फोटो।
पुकु चाहिँ यहाँ छ। ल धेरै पछि भाटभटेनी नि अब के गर्नु, धरानको त जलाएर सकिहाल्यो। अब इटरी आइराखेको छ साथीहरू। यहाँबाट चाहिँ मेरो केही सामानहरू यहीँबाट लानुपर्ने भएको हुनाले। एक्सक्युज मी, यहाँ स्याम्पूहरू कता छ?
हेलो,
हेलो, नयाँ ठाउँमा पर्यो अन्त अब धरानमा हुँदा त यहाँ यहाँ भनेर थाहा हुन्थ्यो। ए हो, ल ठिकै छ, अब छिटो छिटो धरानमा सर्नु। कति पछि भाटभटेनी देख्दा पनि कति खुसी पो लागेको हो बाफ्रे। उयो चाहिएको थियो, यो चाहिँ खुल्ला हो। एउटा अब ट्रिटमेन्ट क्रिम अनि अर्को ट्रिटमेन्ट क्रिम यो स्ट्रिप्सको। ए
त्यो ल्याउनु भएन म्याम, तपाईँको म बिग फ्यान हो नि, तपाईँको जे भएछ।
जोगुले त यहाँ फेरि Thank you. ए आमै ल thank you.
मलाई एक बार मनपर्छ
नानी यहाँ जोर्डनको ब्रस पाउँछ क्या?
जुरानको
अँ यो जोर्डनको यो ब्रस चाहिँ मलाई एकदमै मन परेको क्या। अनि कहाँ छ नानी यहाँ बिलिङ काउन्टर? अँ हुन्छ। यो भाटभटेनी आएपछि चाहिँ नि साथीहरू मलाई बेलाको मै नखाइकन हुँदैन क्या। यसो यहाँ पनि छ अरे, अनि धरानमा त थियो होइन, यहाँनिर चाहिँ छ कि छैन भनेको छ भन्नुभयो। अनि यसो यो लाइनमा छ भनेर भन्नुभयो। कता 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 म हेर्दैछु, पर हुनुपर्छ। अँ यहाँ रहेछ। यो त के को रहेछ, अनि बेलाकै त रहेछ। मै मात्रै हेर्नु साथीहरू, यति लिएर जाँदैछु। बाहिर सुन्ता नानीहरू पर्खिराख्नु भएको छ, त्यही भएर म फटाफट गरेर निस्किँदैछु ल।
भलगमा, नानाको भलगमा
हामी चाहिँ साथीहरू अब निस्किँदैछौँ होइन उताबाट। दिन छोटो रात लामो भएको अवस्था, त्यसो पनि निन्द्रा नलाग्ने टाइम। निन्द्रा लाग्छ नानी तपाईँहरूलाई?
निन्द्रा लाग्छ नि। अनि कति निन्द्रा लाग्दैन तपाईँलाई?
लाग्छ है?
अब आफ्नो त नानी त रातभरि उठाएको उठाइ गर्छ, कतिखेर नानी सुत्छ र सुतिहालौँ भने जस्तो हुन्छ।
अँ, मलाई निन्द्रा लाग्दैन।
अनि साथीहरू अघि हतार हतार भयो, नानाको युट्युब फ्यामिलीहरूलाई जाने बेलामा सेवा गरेँ, मेरो स्वीकार्नु होला। अघि केमा हामी अल्मलियौँ हौ, त्यत्तिकै के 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 केमा हतार हतार भयो।
होइन, हतार हतार भयो नि त।
अनि पसलमा नानाहरूको कस्टमर पनि कति धेरै हुनुहुन्थ्यो, अनि त्यत्तिकै यताउति हामी त्यत्तिकै भुल्यौँ। अब जाने बेलामा मेरो सेवा सबैजनालाई, अनि हाम्रो नानाको युट्युब फ्यामिलीहरू कति सबैजना एकदमै कति लाइक हुन्छ नि, हामी नानालाई र पोजिटिभ है।
पोजिटिभ।
अनि नाना र मलाई चाहिँ दिदीबहिनीको हामी चाहिँ जुन भिडियोहरूमा चाहिँ तपाईँहरूले यस्तो राम्रो राम्रो कमेन्टहरू गरिदिनुहुन्छ होइन, अनि त्यो हामी हेर्छौँ नि त कस्तो प्रतिक्रिया कि हाम्रो युट्युब फ्यामिलीहरूको भन्दाखेरि, अनि त्यो हेर्दाखेरि चाहिँ आफूलाई कस्तो आनन्द कस्तो सुकुन लाग्ने क्या है। अनि हामी दिदी बहिनीको बन्डिङ चाहिँ एकदमै मन पराइदिनुहुन्छ साथीहरू, त्यसको लागि धेरै धेरै धन्यवाद।
खुसी लाग्छ है।
हजुरहरूको माया यति धेरै अमूल्य मायाको लागि धेरै धेरै धन्यवाद है। अनि त्यही हो, आज चाहिँ अब नाना भेनाले घुमाएर ल्याउनु भयो नानाको एकदम विशेष ठाउँ, त्यहाँनिर नाना गइराख्नुहुन्थ्यो। अनि एक दिन चाहिँ म लगेर जान्छु भन्दै भन्नुहुँदै थियो, हामी अस्ति नै जाने भन्ने कुरा भएको थियो। अब त्यही मेरो पनि सानो नानी छ, भन्न बित्तिकै झट्टै हुँदैन होइन। अनि आज चाहिँ हामी गयौँ, रमाइलो गरेर आयौँ, मजा भयो। अब फेरि फेरि जानेछौँ।
अब फेरि जानेछौँ अर्कोचोटि, नेक्स्ट टाइम पनि म जानेछु साथीहरू। योपालि चाहिँ हामी यसो के हुन्छ कस्तो हुन्छ बा पानीले दिँदैन कि भन्ने हिसाबले मात्र गएको थियौँ, तर पानीले त रोकेन, तर हामीले सनसेट हेर्नु पाएन क्या होइन।
सनसेट त अब जाडो महिनामा।
विशेष गरेर हामी सनसेट हेर्नुको लागि गएको नि त साथीहरू। अब जाडो महिनामा हामी आगो ताप्दै जानेछौँ।
मैले त त्यो भन्ने बिर्सेछु भिडियोमा, मलाई त त्यतिकै रमाइलो लागेको थियो।
के?
सनसेट हेर्न नपाए पनि मलाई त्यतिकै रमाइलो लागिरहेको थियो।
ए
त्यो रमाइलो भयो जे होस् है, रमाइलो ठाउँ रहेछ, आनन्द।
रमाइलो छ। अनि सो अब चाहिँ हामी सुन्ता नानीलाई साथीहरू पुऱ्याउनु जाँदैछौँ इटरीसम्म, किनभने चाहिँ के परे नानीसँग अलिकति अप्ठ्यारो हुन्छ भनेर चाहिँ हामी इटरीसम्म छोड्नु जाँदैछौँ। अनि ल अब छुट्यौँ ल, ल बाई बाई।
बाई बाई, हामी फेरि भेट्छौँ पछि। सबैजनालाई नमस्ते, Bye bye.
Hello हजुर, गुड इभिनिङ। अहिले चाहिँ हामी घर आइसकेको छौँ। अनि मामुले चाहिँ आज जोगीसँग खेलिसकेको छैन अरे, अनि त्यही भएर मलाई चाहिँ उता जोगीलाई प्र्याङ्क गर्नको लागि यो बलुन फुलाउनु भनिसिँदैछ। अनि म चाहिँ यो बलुन फुलाउँदैछु। यो अस्ति फुलाएको त यत्रो हुँदैछ अरू बलुनभन्दा।
भयो यति नै, धेर भयो कि नगर न, छोड।
चारवटा पठाउने
ऊ यसले हेर्दैछ, छोड न छोड, जो बुबु ल्याइदेऊ नि छिटो।
लास्ट
ए यो खाने होइन, तल चाहिँ खाने भेट्छस्। यहाँ जा बुबु ल्याइदेऊ छिटो, बुबु खान्छ। ल खेलाउँछस् न भने। आमा यसले त अनि एकैछिनमा अनि बर्बाद गरिस् त नि। आमा वाइ ल्याउनु त दिएन यहाँ मलाई,
आफ्नो फुलेको
खेला पो भनेको त तँलाई। ल
मुख्यमा पड्कियोस् न क्या।
पड्काएछ नि। लु छिटो बुबु ल्याइदेऊ लु, उसले पड्काएरै सक्यो बेलुन पनि।
लोटो
आया
लास्टमा फुलाइदिन्छु त।
लु
ला
मलाई हान्देऊ न।
ला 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 ला।
आया
यसलाई रिस उठ्यो यो बोल्दै।
ल जाऊ बुबु, बुबु ल्याइदेऊ बुबु छिटो, जाऊ बुबु ल्याइदेऊ छिटो।
मामु नो मामु
ल जाऊ बाबु, नजिस्कन, म थाकेको छु यार, टाउको दुखेर कस्तो भइरहेछ, पेट दुखेर कस्तो भइरहेछ। जाऊ न बाबु, बुबु ल्याइदेऊ न छिटो।
अब हेर्छु।
माग्दैछ हौ देऊ अरे हौ। ल भयो, फुट्छ अहिले, त्यतिकै देऊ न अब, देऊ न अब। मुखैभरि बेलुनै बेलुन लगाइरहेको जस्तो है काले। आइया लड्छु म।
बुप एकछिन एकछिन रुक भाइजान। ओ भाइजान के गर्दैछ?
ल देऊ न हौ, हेरेको हेरेकै गर।
अझै
ल भयो भयो, फुट्छ अहिले, कत्रो फुलिसक्यो।
पापाको जत्रै पेट हुन्छ यो।
ल देऊ न अब। कसले मेरो भाइलाई बनाउनु।
नाटक त होइन, नाटक त होइन, होइन रहेछ।
ल जाऊ बुबु ल्याइदेऊ।
भन त कानमा
नगर, थुकिदियो।
दाइ भनेर हेर्छस्? ए भाइ भनेर, ए भाइ भएर मलाई हेर्छस्? यो के हो?
प्याउलो पल्टेको
आमा आमा प्याउले पल्टेको यसले मलाई जालमा भुलाउँदैछ।
हो, तिमीलाई जाल खेल्दैछ क्या।
होइन त्यहाँ होइन, घरिघरि यस्तो गर्छु, आमा गर्छु, यस्तो यस्तो गर्दैन, अनि यस्तो गर्दैन, हात छुन्छ च्याप्पैसम्म ह्या गरेर
त्यसो गर्छस् त।
यसले 10 हान्दो रहेछ। यसरी अब यसको मुखमा यो पड्काइदिन्छु। ला ला अब यसले मलाई खेल्न नदिएको रहेछ।
लु त्यसको मुख
आइज मेरो भाइ, आइज आइज।
आइदियो। एकछिन प्याउलो पल्टिन्छ क्या यो चाहिँ।
बारम्बार यो गाउँको एउटा सोझो थियो,
यसको दाइसँग यो प्याउलो पल्टेको हो क्या साथीहरू होइन।
गाउँको एउटा सोझो थियो के भने
गाउँको एउटा सोझो केटो थियो हौ।
कस्तो चिप्लो यस्तो थुकै थुकै
ल जाऊ जाऊ छिटो बुबु ल्याइदेऊ यसलाई, बुबु खानु देऊ।
यसको
नगर न बाबु पोखाउँछ क्या उसको बुबु।
म गएको आइसक्रिम खान।
राति चाहिँ उसलाई साथीहरू म एक ग्लास दुध दिन्छु, त्यति नै। रातिको खाना चाहिँ एकदमै कट गरिदिएको, किनभने ऊ ज्यादा मोटायो क्या, अनि त्यही भएर राति चाहिँ एक ग्लास बुबु, अनि बिहान चाहिँ दाल भात आलुको सब्जी, कहिले किनेमाको सब्जी, कहिले गुन्द्रुकको सब्जी, उसलाई त्यस्तो सब्जीहरूसँग चाहिँ मिठो लाग्छ अनि खान्छ होइन। अनि दिउँसो चाहिँ मकै अनि उसलाई फ्रुटहरू त्यसरी दिन्छु। अनि बेलुका चाहिँ खानाहरू पनि दिन्थेँ, तर त्यो खाना चाहिँ कट गरेर अहिले उसलाई दुध मात्र दिँदैछ। ल यसले पनि दुध नखाने रहेछ साथीहरू। आजको लागि चाहिँ यति नै। म फेरि भोलि अर्को नयाँ भ्लगको साथमा भेट्ने बाचाको साथै आज चाहिँ यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हाम्रो भ्लग कस्तो हुँदैछ अवश्य पनि कमेन्ट गरिदिनु होला भन्दै बिदा हुँदैछु। हस् त साथीहरू, tata, bye bye, good night.